नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खाजलाई पराजित गरेको छ। आजको दोस्रो खेलमा सुदूरपश्चिमले उत्कृष्ट बलिङ गर्दै काठमाडौँलाई 94 रनमै अल आउट गरेको थियो। आजको जितसँगै रोयलले 4 अङ्क जोडेको छ। टियु क्रिकेट मैदानमा काठमाडौँले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय लियो। पहिले ब्याटिङको निम्तो पाएको दिपेन्द्र सिंह ऐरीको टोलीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 167 रन बनाएको थियो। ओपनर सेफ जैफ 11 रनमा आउट भए। ब्रान्डन माकमलेन 36 बलमा 53 रन बनाएर आउट भए। जेरार्ड इरास्मसको हातबाट आउट हुनु अघि विनोद भण्डारीले पनि 35 रनको योगदान गरे। खेलमा विनोद र मकमलेनले 86 रनको साझेदारी गरेका थिए। दिपेन्द्र सिंह ऐरीले 25 बलमा 3 चौका र 2 छक्काको साथमा 43 रनको योगदान गरे। जैबलाई आउट गराएर डेडलक तोडेका राशिद खानले खेलमा 2 विकेट लिए। त्यसैगरी करण केसी, साहब आलम र जेरार्ड इरास्मसको नाममा समान 1-1 विकेट रह्यो। जवाफमा काठमाडौँले सम्हालिएर खेल्न सकेन। उसले 15 ओभर 5 बलमा 94 रन बनाएर सबै विकेट गुमायो। मिचेल लेभिट 5 र शङ्कर राणा 3 रनमा आउट भए। भीम सार्की र इरास्मसले समान 10-10 रन बनाउँदा सुमित महर्जन 14 रनमा समेटिएका थिए। स्टेफेन स्कानाजीले 37 रन बनाए पनि बाँकी खेलाडीले उनलाई साथ दिन सकेनन्। काठमाडौँलाई सस्तैमा रोक्न अविनाश बोहराले 2 विकेट लिए। काठमाडौँ आफ्नो पहिलो खेलमा चितवनसँग पराजित भएको थियो भने दोस्रो खेलमा उसले कर्णाली याक्सलाई हराएको थियो। सुदूरपश्चिमले भने पहिलो खेलमा विराटनगरमाथि रोमाञ्चक जित दर्ता गरेको थियो। हिजो मात्रै ACC under 19 Asia cup खेलेर साँझ नेपाल फर्किएका नरेन साउदले आज सुदूरपश्चिमबाट एनपिएलमा डेब्यू गरे। युवा बलर नरेनले 3 ओभर 5 बलमा 19 रन मात्रै खर्च गरेर काठमाडौँको 5 विकेट लिए। उनले काठमाडौँका मध्यक्रम र पुच्छारका खेलाडीलाई चाँडै पेभलियनको बाटो देखाएका थिए। उनी जारी लिगमा 5 विकेट लिने दोस्रो खेलाडी बनेका छन्। खेलपछि उनले राति नै आफू म्यान अफ the match बन्ने सोचेको बताएका छन्।
सिम्पली हो त्यही। अब जगतगुरु र दिपी दाइले भन्नुभएको थियो कि लाइन लेन्थमा फाल, तिमी गेम जिताउँछौ भन्ने कुरा अब मलाई पहिल्यै मोटिभेट गरिसक्नु भएको थियो र भित्र म एकदम खुलेर गरिरहेको थिएँ। त्यही हो, धेरै खुसी लागिरहेको थियो किनकि मेरो पहिलोचोटि हो यो यत्रो ठुलो लिगमा खेल्न पाउँदाखेरि। त्योमा पनि अब दिपी दाई अब आफ्नै उताको मान्छे र आफू धेरै चेयर गरिराख्नु भएको थियो कि म पहिलो ओभरमा 2 बाउन्ड्री खाँदाखेरि पनि केही छैन, राम्रो फालिरहेको थियो, तर अलिकति केही छैन यताउति भन्ने कुराहरूले भयो। अब यो ठुलो स्टेजको गेममा अब यो यतिको हुनु धेरै धेरै राम्रो कुरा हो यो कुरा चाहिँ। र मेन कुरा चाहिँ दिपी दाई र जगतगुरुलाई चाहिँ thanks भन्न चाहन्छु किनकि उहाँहरू धेरै मोटिभेट गरिराख्नु भएको थियो। त्यो मोटिभेट मलाई चाहिँ एकदम सुट गर्यो। अनेस्टली म हिजो राति नै मैले प्लान गरिसकेको थिएँ, म म्यान अफ the match त लिन्छु लिन्छु, मैले पहिल्यै गरेको थिएँ, भलै होस् नहोस् भने। बलिङबाट चाहिँ भइरहेको थिएन, तैपनि अब आफ्नो जति सक्छ इकोनोमीमा चाहिँ राखौँ भन्ने थियो। त्यो अगाडिको 2 म्याचहरूमा भएन भनौँ, र लास्ट म्याचमा पनि अलि अझै गर्न सकिन्थ्यो, बलिङमा चाहिँ राम्रो गर्न सकिन्थ्यो, त्यो भएन। तैपनि एउटा लास्ट म्याचमा चाहिँ त्यही थियो कि पछि ब्याटिङमा चाहिँ कोल्याप्स भइरहेको थियो ब्याटिङ अर्डर। त्यसपछि मलाई चाहिँ अब शक्ति सरले भन्नुभएको थियो र धीरेन दाईले चाहिँ धेरै मोटिभेट गर्नुभएको थियो कि तिमीले गेम जिताउनु छ, तिमी जसरी पनि गेम जिताएर आउनु भन्ने थियो। र मेरो एउटा पहिलोचोटि 19 पनि थियो र त्यसैमा मैले एउटा गर्नु छ त जसरी पनि जिताउनु छ नेपाललाई भन्ने थियो। अब फेरि लास्टमा चाहिँ एउटा सानो ऊ भइसकेपछि अलिकता त्यहाँ छोडिसकेको थियो भनौँ।
लगातार दोस्रो जित दर्ता गरेर जनकपुर बोल्ट्स एनपिएलको शीर्ष स्थानमा पुगेको छ। यता पोखरा एभेन्जर्स भने लगातार दोस्रो खेलमा पनि पराजित भयो। पोखराले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन बनाएपछि जनकपुरले 139 रनको लक्ष्य पायो। सो लक्ष्य जनकपुरले 17 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गरेको थियो। टियु क्रिकेट मैदानमा आज टस जितेको जनकपुरले पोखरालाई पहिले ब्याटिङको निम्तो दिएको थियो। पोखराले ओपनिङमा पठाएका दिनेश खरेल र एन्ड्रियस गौस लामो समय मैदानमा टिक्न सकेनन्। दिनेश 10 र गौस 20 रनमा आउट भए। क्लबका कप्तान कुशल भुर्तेल 6 रनमा आउट भएपछि पोखराले 45 रन बनाएर तेस्रो विकेट गुमाएको हो। 11 रन बनाएका दिलीप नाथलाई मोहम्मद होसेनले एलबीडब्ल्यू धरापमा पारे। मार्कस क्रिचली 30 रन बनाएर आउट भए। उनलाई ललित राजवंशीले अनिल शाहबाट क्याच आउट गराएका हुन्। राइमन रेइन्फर 17 रनमा बाहिरिए। माइकल लिक्सले 13 बलमा 25 रन जोडेपछि पोखराले मध्यम लक्ष्य प्रस्तुत गरेको हो। जनकपुरका जेम्स निसमले 2 विकेट लिए भने किशोर महतो र होसेनले समान 1-1 विकेट आफ्नो नाम गरे। जवाफमा जनकपुरका ब्याटरलाई पोखराका बलरले दबावमा राख्न सकेनन्। ओपनर आसिफ शेखले 31 रनको योगदान गरे। तेस्रो नम्बरका लाहिरु मिलान्थाले 32 बलमा 45 रन बनाएपछि जनकपुर सहज अवस्थामा पुगेको थियो। त्यसबेला जनकपुरलाई 45 बलमा 45 रन नै आवश्यक थियो। खेलमा हर्ष ठाकर र जेम्स निसमले 51 रनको अर्धशतकीय साझेदारी गरेर जनकपुरलाई जित दिलाएका हुन्। निसमले 20 बलमा 40 रन जोडे। पोखराका विपिन खत्री, माइकल लिक्स र कुशल भुर्तेलले 1-1 विकेट लिएको भए पनि जनकपुरलाई जितबाट रोक्न सकेनन्। पोखरा अघिल्लो खेलमा चितवन राइनोजसँग 87 रनको हार बेहोरेको थियो। यसअघिका दुवै खेल जितेको जनकपुरले 6 अङ्क बनाएको छ। नेपाल प्रिमियर लिगमा लगातार दोस्रो हार बेहोरेपछि पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेलले दुई खेलमा पराजित हुँदैमा आत्तिने अवस्था नभएको बताएका छन्। यी दुवै खेलमा कुशलको प्रदर्शन पनि राम्रो बनेको छैन। पहिलो खेलमा 0मा आउट भएका उनी आज 6 रनमा बाहिरिएका थिए। उनले बलिङमा पनि खास योगदान दिन सकेका छैनन्। आज उनले 2 ओभर 1 बल र पहिलो खेलमा 1 ओभर बलिङ गरेका थिए। उनले टिममा सन्तुलन रहेको र आउने दिनमा जित दर्ता गरे अहिलेको पराजय सबैले बिर्सने बताएका छन्।
अब एज अ क्याप्टन खेल्दा जहिले पनि अब टिमले जित्यो भने आफ्नो पर्फर्मेन्स म्याटर गर्दैन होइन। अब जति टिमले हार्छ त्यतिखेर पर्फर्मेन्स म्याटर गर्ने होइन। सो पर्फर्मेन्स चाहिँ भइरहेको छैन। अब टिमले हार्दा पनि अलिकति दुःख त लागिहाल्छ होइन। फर्स्ट म्याच त बिर्सिदियौँ होइन, फर्स्ट म्याच त पहिलो दोस्रो ओभरमै हामी सबै आउट भइहाल्यो होइन। अब आजको म्याचमा मलाई त्यही लाग्यो, अब एज अ क्याप्टन मलाई त लामो ब्याट गर्नुपर्छ अझै पनि होइन। म अझै जति लामो ब्याट गर्दै गएँ त्यति टिमको लागि राम्रो हुने मलाई लाग्छ होइन। सो अब यो विकेटमा हेर्दाखेरि अब 140 not enough I think यो टिमको ग्राउन्डमा होइन। सो I think 160 चाहिँ बन्नुपर्ने थियो। अप्सन भएको राम्रो होइन, जसले जो ब्याटिङ पनि गर्छ बलिङ पनि गर्छ त्यो टी20मा राम्रो जस्तो लाग्छ मलाई होइन। धेरै अप्सन छ हामीसँग होइन, जस्ट एक दुई अप्सन पनि क्लिक गऱ्यो भने हामी चाहिँ म्याच जित्न सक्छौँ भन्ने हुन्छ होइन। सो त्यस्तो ब्यालेन्स त्यस्तो गर्न गाह्रो चाहिँ भएको छैन होइन।
लिगमा पोखराले अर्को खेलमा भोलि लुम्बिनीसँग खेल्ने तालिका छ। एनपीएलमा जनकपुर बोल्ट्सले 3 खेलमा लगातार जित निकाल्दा टिमको बलियो आधार हुन् ललित राजवंशी। किफायती बलर ललितकै उत्कृष्ट प्रदर्शनको मद्दतमा काठमाडौँमा जारी एनपीएलमा अनिल शाहको टिमले विपक्षी ब्याटरलाई दबावमा राख्दै आइरहेको छ।
लेफ्ट आर्म स्पिनर ललित जारी एनपीएलमा उच्च फर्ममा छन्। जनकपुरले 3 खेल खेल्दा सबैमा उनले पावर प्लेमा बलिङ गरिरहेका छन्। टिम जनकपुरको पहिलो सफलताको श्रेय पनि ललित नै हुन्। पहिलो खेलमा उनले 3 विकेट लिएपछि विराटनगर 19 ओभरमा 127 रनमा समेटिएको थियो। क्याप्टेन अनिलले दोस्रो ओभरमै बलिङमा ल्याएपछि ललितले आफ्नो पहिलो बलमै विराटनगरका ओपनर लोकेश बमलाई 5 रनमा क्लिन बोल्ड गरेर एनपीएलकै विकेटको खाता खोले। बासिर अहमद र प्रतीश जीसीको विकेट पनि ललितकै नाममा रह्यो। विराटनगरसँग उनले 4 ओभर बल फाल्दै 28 रन खर्चिएर महत्त्वपूर्ण 3 विकेट लिएका हुन्।
पावर प्लेमा बलिङ आउँछ भनेर पहिले मिटिङमा या केहीमा कुरा भइसकेको हुन्छ। सो म चाहिँ मेन्टल्ली प्रिपेयर त्यसरी नै हुन्छु कि because next day गएर मैले यसरी बलिङ गर्नु छ एन्ड नेट्सहरूमा त्यसरी नै आफूले प्रिपेयर गरेर आउँछु। सो त्यसले गर्दा मलाई हेल्प मिलिरहेको हुन्छ।
कर्णाली याकसँगको खेलमा पनि ललितले सुरुवातमै ओपनर देव खनाललाई 1 रनमा बोल्ड गरेर दबाव सृजना गरेका थिए। किफायती बल फालेका ललितले मात्र 16 रन दिए। बिहिबार पोखरा एभेन्जर्सले पनि आफ्नो पहिलो विकेट ललितलाई नै दियो। ओपनर आन्द्रियस गसलाई 20 रनमा आउट गरेपछि जनकपुर खेलमा फर्कियो। पोखराका कुशल भुर्तेल पनि ललितकै शिकार भए। 35 रन बनाएका मार्कस क्रिस्लेलाई समेत ललितले पवेलियन फर्काएका थिए।
I think believe हो क्याप्टेनको होइन। अब विकेट आएन भने मैले गएर विकेट निकाल्छु भनेर त त्यो त नहोला जस्तो लाग्छ होइन। तर यसले चाहिँ इकोनोमी मेन्टेन गर्छ होइन। टिमलाई अलिक रन स्कोर कम भयो भने, पावर प्लेमा स्कोर कम भयो भने पछि चाहिँ उनीहरूलाई एट्याक गर्नुपर्छ, चान्स लिनुपर्छ भन्ने सोच चाहिँ दिन्छ होला। तर जे हो उसले चाहिँ क्याप्टेनले म माथि बिलिभ छ त्यो देखेर चाहिँ खुसी लाग्छ।
कोच ललित अब पर्फर्मर हो, जहिले पनि नेसनल टिममा खेल्दा पनि, अब जुन टिमदेखि हामी पुलिस टिममा खेल्दा पनि, यहाँदेखि खेल्दा पनि ऊ पर्फर्मर हो जहिले पनि होइन। जहिले ब्रेक थ्रु दिइरहन्छ टिमलाई होइन। अब उसको राम्रो गइरहेछ, उसले गर्दा पनि जनकपुर टिम अलिक राम्रो भइरहेछ ब्यालेन्समा होइन। So happy for him.
ललितले 3 खेलमा 7 विकेट लिइसकेका छन्। उनी सर्वाधिक विकेट लिनेको सूचीमा दोस्रो स्थानमा छन्। पहिलो स्थानमा रहेका चितवन राइनोजका सोहेल तनवीरको नाममा 8 विकेट छ।
होप सो, विश्वास छ होइन, हाइएस्ट विकेट टेकरको रेसमा हुन्छु भन्ने आशा छ। Let's see अब फर्दर गेममा कस्तो हुन्छ भनेर।
ललितले राष्ट्रिय टिमबाट त्यति धेरै मौका पाउँदैनन्, तर जति पाउँछन् प्रभावकारी प्रदर्शन गर्दै आएका छन्। ललित आफ्नो लयलाई कायम राख्न सफल हुन्छन् त? त्यो भने एनपीएलमा जनकपुरले खेल्ने बाँकी खेलसम्म पर्खनु पर्नेछ।
पूर्वी पहाडी जिल्लामा ठूलो पुरस्कार राशिको इलाम गोल्ड कपको तयारी अन्तिम चरणमा पुगेको छ। ए डिभिजन क्लबहरू सहभागी हुने प्रतियोगिता मङ्सिर 22 गतेदेखि 29 गतेसम्म इलामको सदरमुकाम ठूलो टुँडी खेलमा आयोजना हुँदैछ।
माई भ्याली गोल्ड कप मार्फत चर्चा र प्रतिष्ठा कमाएको इलामेली फुटबल इलाम गोल्ड कपको नाममा दोस्रो संस्करण आयोजना हुँदैछ।
कोरोनापछि रेड हर्स फुटबल क्लबले इलाम गोल्ड कपको आयोजना सुरु गर्यो। पुरस्कार राशिमा दोब्बर वृद्धि गरिएको गोल्ड कपको विजेताले यो वर्ष 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्।
इलाम फुटबलको एउटा पर्यायवाची हो। 90 सालदेखि इलामको फुटबलको इतिहास हामी पाउन सक्छौँ। कमलशील, रणबहादुर शील हुँदै भूकम्प स्मृति फुटबल प्रतियोगिता हुँदै हुँदै माइबेली गोल्ड कप अनि त्यसपछि आएर इलाम गोल्ड कप हामी दोस्रो संस्करणमा पुगेका छौँ।
फुटबललाई संस्कृति मान्ने इलामे फुटबल पारखीका लागि यो गोल्ड कप उत्सवभन्दा कम छैन। यसले सदरमुकामको खस्कदो साखलाई उकास्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। प्रायोजक धेरै नभए पनि टिकट बिक्री नै गोल्ड कपको मुख्य आय स्रोत हो। खेल मैदान र प्यारापिट नहुँदा यो प्रतियोगितामा सबैभन्दा धेरै खर्च नै प्यारापिट निर्माणमा हुन्छ। हरेक वर्ष 10 लाख रुपियाँ भन्दा धेरैको बाँसको प्यारापिट बनाएर प्रतियोगिता सञ्चालन गर्नुपर्दा आयोजकलाई बोझिलो पर्ने गरेको छ।
राज्यका जिम्मेवारी व्यक्तिहरूले यो मैदान चाहिँ हामीलाई उपलब्ध गराउनुको लागि के गर्नुपर्छ भनेर अलिकति पहल गरिदिनु भए चाहिँ एकदम धेरै राम्रो हुन्थ्यो।
उद्घाटन खेलमा आयोजक रेड हर्स एफसीले काठमाडौँको सङ्कटा क्लबसँग खेल्नेछ। प्रतियोगितामा 4 शीर्ष डिभिजनका क्लबसहित स्थानीय र भारतका क्लब सहभागी हुँदैछन्। आयोजकले स्थानीय खेलाडीहरूलाई नै समेटेर टिम निर्माण गर्दैछ।
धेरै यङ्स्टरहरू छन्। उहाँले अब एक महिना भयो हाम्रो क्लोज क्याम्प बसेको। पर्फर्मेन्स यसपालि हेर्नु होला, राम्रै हुन्छ हाम्रो भाइहरूको। जुन अब ए डिभिजन टिमसँग खेल्नु लागेको छ, भाइहरूको नि एउटा मनोबल बढ्छ, आफ्नो होम ग्राउन्डमा खेल्दैछु भनेर।
नेपाली फुटबलका स्टार खेलाडी इलाम आउने हुँदा इलाम, झापा, पाँचथर सहित भारतबाट पनि दर्शकको उपस्थिति हुने अपेक्षा गरिएको छ।
इलामको तर्फबाट पहल नभएको होइन आधुनिक व्यवस्थित रङ्गशालाको निम्ति, तर यो काम हुन सकिरहेको छैन। अभावका बीच पनि जति कामहरू फुटबलको क्षेत्रमा भइरहेको छ, यो चाहिँ एकदमै अतुलनीय र एकदमै महत्त्वपूर्ण काम भइरहेको छ।
प्याराफिटदेखि लिएर यो ग्राउन्ड मेन्टेनेन्सहरू सकिसक्यौँ र अब लगभग 22 गतेदेखि खेल्ने ठाउँहरू मात्रै उस गरिरहेको छु। र यो बाँसको प्याराफिटमा हामीले जति पनि दर्शकहरू अट्ने 8000को अनुमानमा बनाएको छौँ।
इलाममा देखिएको फुटबल क्रेजलाई कायम राख्न भरपर्दो खेल मैदानको व्यवस्था गर्न भने ढिलो भइसकेको छ। नेपाली सेनाको मातहतमा रहेको टुडी खेलमा स्थायी भौतिक संरचना पनि निर्माण नहुने र विकल्पको रूपमा अर्को मैदान पनि तयार हुन नसक्दा समस्या हुने गरेको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति।